कस्तो राम्रो मौसम भयो बेलुकाको।
पानी।
साँझ परेपछि नि लै लै साँझ साँझ पर्न लागेको छ। अनि हामी चाहिँ जाँदैछौँ अस्ति रोपेको बोडीलाई सिटा हाल्नको लागि। हेलो, माया नानाको मकै पनि खाने बेला भइसकेको छ। चिम्फिङ चाहिँ यस्तो हुन्छ है, चिम्फिङ चाहिँ यस्तो हुन्छ। अनि ए भेन्जाम, यी यत्रो भइसक्यो, यी यस्तो हुन्छ।
भेन्जाम के के पो भन्छ त्यसलाई त।
कस्तो राम्रो औषधि हो यो एकदम। ओ my God, मेरो सिमी त हालत भइसक्यो छ नि, हेर्नु न। सिटा हाल्ने बेला त कट्टी नै सकेको रहेछ नि, हालि नै हाल्नुपर्ने भइसकेको रहेछ। ल अब चाहिँ हाल्नुपर्छ। सबै झारले पुरिसकेछ बिचरालाई त। अब यसलाई चाहिँ झ्याङ चाहियो नि त, यसलाई चाहिँ के भन्छ, सिटा चाहिन्छ। यो सबै यस्तो भइसकेको छ होइन, हुर्किसकेको छ। अनि त्यो भएको कारणले गर्दा चाहिँ अब लाउनु पर्ने हुन्छ। यहाँ छैन रहेछ, म काट्न जान्छु जङ्गल है तल। यस्तो खुकुरीले, नेपालीको खुकुरी भनेको यस्तो हुन्छ है, गोर्खाली खुकुरी। याक्ने होला हौ अहिले त पुग्ने बेलामा होला। त्यस्तो उ गरी गरी कस्तो हेर्छ, यत्रो खिचे जस्तो लाग्छ क्या मलाई। हौ त्यसरी चाहिँ हेर्ने हो नि त क्यामराम्यानले त। अनि क्यामेरा चाहिँ यता छ भने यसो यसो उ चाहिँ यसरी हेर्छ, अनि कहाँबाट हुन्छ त अनि? त्यो सिन चाहिँ क्यामेराले क्याप्चर गर्ने हो क्या, यस्तो क्यामेरामै हेर्ने हो क्या कस्तो देखिँदैछ भनेर। अब चाहिँ मलाई हाफ हाफ खिचिदिनु नि। गोर्खाली खुकुरी बोकेर म चाहिँ गएको। यहाँ मकैहरू यत्रो यत्रो भइसकेको छ दिदीको। कहाँको पऱ्याङ? पपा? तल थिएन त। रबिन?
पऱ्याङ भनेको चाहिँ उ त्यो हो। अनि त्यो पऱ्याङको झ्याल लाउने भनेर आएको, तर त्यो सानो सानो रहेछ। अब उयो ढलिरहेको बाँस रहेछ, त्यही बाँस लगेर चिर्नु पर्ला, त्यही चिरेर लग्नु पर्ला।
फुट जतिको काट्दा हुन्छ ल।
हाफ मात्रै गर्नु। कति?
6 फुट जतिको।
यत्रो यत्रो ठिक होला है। अँ।
बारी जानुभएको छ भन्ने थाहा थियो त तिमीलाई?
हावाले उडाएर के भइसकेको रहेछ मम्मी?
पुग्दैन भनेको नि। यो चाहिँ अस्ति रोपेको यत्रो भएर चाहिँ यसको झ्याल हालेको ल। यो चाहिँ अस्ति हामीले रोपेको भिडियो पनि मैले हालेको छु होइन। यिनीहरूलाई चाहिँ के गर्नु, भोलि होला नि है। अब आफै झरिन्छ यो। यहाँ चाहिँ चिम्फिङ, हामीले रोपेको चिम्फिङ चाहिँ यहाँ यत्रो भएको छ, जागेछ है यो चिम्फिङहरू। यहाँ छ चिम्फिङ एउटा होइन, त्यहाँ छ, यहाँ पर पनि छ, चिम्फिङहरू सबै जागेछ। अब यो रायोको साग चाहिँ छाड्दै खानु होला अब, किनभने सार्ने अवस्था पनि छैन। यो रायोको साग चाहिँ अस्ति छरेको यत्रो यत्रो भएछ, अब यसरी खानु पर्ला, किनभने रोप्ने ठाउँ पनि छैन नि त। मल हेर्नु, ए यत्रो भएको छ, ए हेर्नु कस्तो राम्रो भएको छ रायो साग, आफैले छरेर यत्रो भएको है यो चाहिँ। हेर्नु यत्रो भएको छ। अनि मुलाको साग पनि एकदम धेरै खायौँ हामीले, मुला साग पनि। सो आजलाई चाहिँ अब रात परिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ अँधेरो हुन लागिसक्यो होइन। सो आज मेरो काम एकछिनको पसल बसेर आएर होइन, सो कस्टमर पनि उम्किसक्नु भएछ एक दुईजना। Thank you so much. आजको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक सेयर कमेन्ट्स गरिदिनु होला है। एकदम अर्ग्यानिक भिडियोहरू लिएर आएको हुन्छु म प्रायः जस्तो चाहिँ, अर्ग्यानिक चिजहरू अर्ग्यानिक प्रडक्टहरू तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको हुन्छु है। अनि आफूले पनि अर्ग्यानिक आफैले रोपेर खाऊँ भन्छु, तर अब भ्याइँदैन नि त, अनि त्यही भएर भ्याएसम्म चाहिँ आफै गर्छौँ हामी। अनि मैले चाहिँ अब यति गरिसकेँ, यति भए हामीलाई खान पुग्छ है। साग सब्जीहरू चाहिँ पुरा हामीले आफै बनाएर खान्छौँ, म आफै बनाउँछु होइन। अब फेरि नेक्स्ट भिडियोमा भेटौँ।